अहिले तपाईँ हेर्दै हुनुहुन्छ न्युज आकाश टिभी। आजको एपिसोडमा हामी कुरा गर्दैछौँ बिदेशिएकी एक महिलाको दुःखद कथा। सुनमा जन्मिएर हिरामा हुर्किएको मान्छे, दुःख, पीडा र अभाव के हो पाठ्य पुस्तकमा पढेको थिएँ। बुबा आमाको काखमा हुँदा यसको आभास थिएन, छाया समेत पर्न पाएको थिएन। परभूमिमा भोग्दैछु जीवन। नजिक हुँदा कहिले महसुस नगरेको बुबा आमा र सङ्गीहरूको माया अनुभव गर्दैछु र आज परदेशमा नसम्झेको क्षण छैन बुबा आमालाई। जसै कल्पन्छु जन्मदाताको माया टिलपिल टिलपिल हुन्छ आँखा। बाल्यकाल काठमाडौँमै बित्यो। बुबा आमा सरकारी जागिरे, चार्टर्ड एकाउन्टेन्ट सकाएर पढाउँथे प्लस टूका विद्यार्थीलाई। आइएनजिओसँग पनि जोडिएको थिएँ। चलिरहेकै थियो दिनचर्या। भन्छन् मान्छे आफ्नो दुःखले होइन, अरूको प्रगति र सुखले जल्छ। सम्भवतः मेरो अवचेतन मनलाई पनि अरूको प्रगति र सुखले पोल्न थाल्यो क्यार। सहपाठीहरू अध्ययन रोजगारीका लागि अमेरिका, अस्ट्रेलिया, जापानतिर विदेशिएको देख्दा ममा पनि विदेश जाने सनक चढियो। बुबा आमाले मायाले सम्झाउनु भएको पनि हो, तर राजहट, स्त्रीहट र बालहटको अगाडि कसैको जोर नचल्ने रहेछ। मेरो हटका अगाडि बुबा आमा गल्नुभयो। 2071 साल साउन 18 गते स्वदेशको धरती रोइरहेको थियो। मेरा पाइला साइप्रसतिर मोडिए। बुबा आमालाई साइप्रसको बाटो हुँदै युरोपियन मुलुक छिर्छु भनेर सम्झाएको थिएँ। साइप्रस छिरेपछि सुरु भयो दुःख, पीडा र अभावका कहानी। बाउले तह लगाउन नसकेको सन्तान साउले तह लगाउँछ भन्ने सुनेको थिएँ, भोगेँ। कठै कहाँ नेपालमा भाइ बहिनीलाई पढाएर सम्मानपूर्वक जिरहेको मान्छे त्यो परभूमिमा बिहान 6 बजेदेखि राति 12 बजेसम्म कुकुरलाई घुमाउने, दिसा पिसाब गराउने, टोयलेट सफा गर्ने, कोठा सफा गर्ने, भ्याकुम लगाउने, भाँडा माझ्ने काम गर्दै थिएँ। मासिक 314 युरो अर्थात् नेपाली 36,000 रुपियाँमा जोतिरहेको थिएँ हाउसमेडको रूपमा। जुन काम गर्छु भनेर जीवनमा कल्पना पनि गरेको थिइनँ। अशोचनीय काम गर्न थालेँ, जबकि त्यहाँ म बाध्यताको डोरीले जकडिएको थिएँ। युरोपियन केटासँग पेपर म्यारिज गर्न भनेको थियो, गरिनँ। पेपर बिनै युरोपियन दलालको श्रीमती बन्न पुगेँ। त्यहाँ दलालले यसरी रटाए कि केही सोधियो भने के भन्ने, सबै चिज घोकेकै थिएँ। कुनै उपाय थिएन, पढ्न भनेर बिदेशिएकी अभाव र तनावको माखी साङ्लोमा जेलिएँ। साइप्रसको 13 महिनाको बसाई 13 वर्ष बराबर कष्टपूर्ण रह्यो। जिन्दगीमा आँखा उघारे पनि पिर, आँखा चिम्ले पनि पिर, यस्तै पिरै पिरको झिरमा उनिएको थियो जिन्दगी। घरको याद नआएको कुनै क्षण हुँदैन थियो। त्यसमाथि साउको व्यवहारले झन दिक्क बनाउँथ्यो। सोच्थे कि म खान नपाएरै उनको मुलुकमा आएको। पासपोर्ट थिएन, कार्ड थिएन। आमा बिरामी हुनुहुन्थ्यो, भेट्न जान पाइनँ। म विदेशिँदा आमाले पठाएको 10,000 युरोमध्ये पोर्चुगल आइपुग्दा 700 बाँकी थियो। सो पैसा आमाको सम्झना स्वरूप गाँठो पारेर राखेको छु। एकान्तमा रुन्थेँ, भक्कानो छुट्थ्यो। धेरै बेर लुकेर आँसु झर्दै बिताएँ। नेपाल छाड्नु अघि मेरो उद्देश्य थियो साइप्रसबाट युरोपका ठुला राम्रा देशमा छिर्छु। साइप्रस ट्रान्जिटका रूपमा परिचित छ। चाहना थियो नर्वे वा जर्मनी जाने, तर सोचे जस्तो कहाँ सहज रहेछ र जिन्दगी। पाइला पाइलामा जोखिम थियो। भेटियो एउटा दलाल, उसले त्यहाँबाट निकाल्ने वचन दियो। मेरा लागि त्यो मान्छे भगवान झैँ लाग्यो। दलालले भनेको थियो टर्कीको बाटो हुँदै युरोप छिराउनका लागि 4500 युरो झन्डै 5.25 लाख रुपियाँ लाग्छ। दायाँ बायाँ केही हेरिन, त्यो नर्कबाट छिटोभन्दा छिटो उन्मुक्ति चाहिएको थियो। भाँडा माझेर बुझाएको सबै पैसा दलाललाई बुझाएँ। पैसा नपाउन्जेल तारन्तर सम्पर्क गर्ने दलाल पैसा बुझेपछि गायब भयो। त्यो दलालसँग दोस्रो पटक फेरि भेट हुन सकेन। पढे लेखेको थिएँ, तर भाषा बुझ्दिनथेँ। भाषा अभावमा लाटो भएको थिएँ। यसरी तावाबाट उम्कौला भनेको म फेरि भुङ्ग्रामा खसेको माछाको हालतमा पुगेँ। दलालबाट ठगिएको कुरा मनमै गाँठो पारेर राखेँ। बुबालाई सुनाउन सकिनँ। त्यहीँ काम गर्दा आमा बित्नुभयो। घर जान सक्ने अवस्था थिएन। अर्कोतिर पढ्न भनेर आएकी छोरीले साइप्रसमा भाँडा माझ्दैछ भनेर कसरी भन्नु? घरमा फोन गरेर छोरी यो देशमा नपढी अर्को देशमा जाने भई भनेर फकाएँ। आखिर बुबाको मन न हो, 12 लाखभन्दा बढी पठाइदिनु भयो। एउटा दलालबाट ठगिएको म फेरि अर्को दलालको खोजीमा लागेँ। भेटियो पनि। मसँग पैसा छ, यहाँबाट निकाल भनी एक महिनाको प्रयासपछि 5000 युरोमा झन्डै 6 लाख रुपियाँ राजी भयो। अनि हन्डर खाँदै अस्ट्रिया पुगेँ। त्यो दलाल पनि मलाई अस्ट्रिया छिराएर लापत्ता भयो। अब म परेँ एक्लै। अवस्था यस्तो आयो कि के गर नभए मर। वैधानिक कागजात केही थिएन। के गर्ने, कहाँ जाने केही टुङ्गो थिएन। अङ्ग्रेजी जान्दथेँ, तर मैले बोलेको कसैले बुझ्दैन थियो। म युरोप छिरिसकेको थिएँ। युरोपमा हाम्रो नजिकको कोही छ कि भनेर सोधखोज गरेँ, तर कोही रहेनछ। त्यहाँबाट जर्मनीतिर छिरेँ। एक हप्ता जति त्यहाँ बसेँ। काम पाउने अवस्था थिएन। पैसा सकिँदै थियो। त्यसैले सस्तो देशका लागि स्पेन वा पोर्चुगल रोज्दै थिएँ। पोर्चुगलमा पेपर पनि बन्छ भन्ने थाहा भयो। चिनेको त कोही थिएन, तर पनि ट्रेनको टिकट काटेर पोर्चुगलतिर लागेँ। आखिर जहाँ गए पनि दुःख र पीडाले छोडेन। भन्छन् नि, बर्मा गए कर्मसँगै। बुबा आमाको माया ममतामा हुर्किएको एउटा चेली, हातमा चार्टर्ड एकाउन्टेन्टको सर्टिफिकेट छ, तर यो सर्टिफिकेट सिरानी हालेर सुत्नु बाहेक मेरो केही काम आएन। एकमुठी सास अड्याउन के मात्र गरिएन। परदेशमा कुकुर चराइएन कि भाँडा माझिएन कि चाइनिजको बङ्गालीको रेस्टुरेन्टमा काम गरेँ, एउटा बारमा काम गरेँ, तर जे काम गरे पनि हिम्मत हारिन। भन्छन् नि बुढापाका, चरेस खानु हरेस नखानु। नियमित बग्ने पानीको धारले ठुल्ठुला चट्टानलाई त खियाएर बलुवा बनाउँछ। नियमितको कर्मसँगै भाषा र जनसम्पर्क बढ्दै थियो। आत्मविश्वास चुलिँदै गयो। आमा बितेपछि बाबालाई मनको बह बसाएँ। आखिर बाबाको मन न हो, आमाको सबै गहना बेचेर रकम पठाइदिनु भयो। बुबाले पठाइदिएको पैसामा केही पैसा थपेर अहिले पोर्चुगलमा कफी सप चलाइरहेको छु।